र मेरो 750को नयाँ चप्पल होइन, त्यो चाहिँ अब फुकाल्नु पर्ने हुन्छ हामीले। हल्का फ्लेक्स त गर्नु पऱ्यो नि, हल्का फ्लेक्स त गर्नु पऱ्यो नि। पानीपुरीको लागि धन्यवाद केटा हो। अब चाहिँ म लाग्नुपर्ने हुन्छ। हेलो एभ्रिबडी, स्वागत छ तपाईँहरूलाई फेरि पनि मेरो नयाँ भिडियोमा। Welcome to Bhupesh Lama YouTube channel. अनि आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। अहिलेसम्म म पनि ठिकठाकै छु भनौँ होइन। आज पनि मैले मेरो भिडियोलाई चाहिँ हाम्रो रुमबाट चाहिँ स्टार्ट गरिसकेको छु। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरिदिनु होला। त्यही भिडियोलाई अगाडि बढाउनुभन्दा अगाडि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस् होला ढ्याप्प, अनि साइडमा रहेको घन्टीलाई बजाउन नबिर्सिदिनु होला र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। भिडियो कस्तो लाग्यो हाम्रो कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न सक्नुहुन्छ। र आजको भिडियो भनेको चाहिँ खासै त्यस्तो प्लान त छैन, यतिकै अहिले चाहिँ म क्लास जाँदैछु हालको लागि चाहिँ। त्यही यहीँबाट चाहिँ भिडियो स्टार्ट हुन्छ हाम्रो। अनि म क्लासको लागि रेडी भइसकेको छु गाइज। हामीसँग छ ग्रिन फिजेन्टको टी सर्ट होइन, अस्ति भर्खर चाहिँ मैले लिएको क्लासबाट। यो चाहिँ हाम्रो कन्सल्टेन्सीको टी सर्ट हो गाइज। एन्ड म चाहिँ यहाँ चप्पल लगाएर जानुपर्ने हुन्छ, ढ्याप लगाएर। जुत्ता सुत्ता सब बिग्रियो नि त। This is हाम्रो न्यू चप्पल। यसलाई चाहिँ यसरी यसरी लाउनु पर्ने हुन्छ होइन, टक्क ढ्याप लगाएर मिलाई मिलाई लाउनु पर्ने हुन्छ यसलाई चाहिँ यसरी। अब देब्रेको पालो खै। And I am ready for class. हामीले चाहिँ ताल्चा चाहिँ लाउनु पर्ने हुन्छ ढोकामा ढ्याप लगाएर। अब चाहिँ हामी चल्दिन्छौँ। हाम्रो दाजुले कुर्दै होला, हिजो पनि ढ्याप लगाएर ढिला भयो, बत्ती सत्ती निभाएर हामी जानुपर्ने हुन्छ। बत्तीको बचत गर्नुपर्ने हुन्छ गाइज। हामीले धेरै बत्ती युज गर्नु पनि हुँदैन कि, हामीले बिहान बिहान धुप बाल्नुपर्ने हुन्छ नि त। मैले धुप पनि बालिसकेको छु हाम्रो बिहान। म ताल्चा लगाउँछु, यहाँ भिडियो गर्न मिल्दैन यार। एन्ड यतिखेर चाहिँ म निस्किसकेको छु हाम्रो क्लासको लागि होइन, रेडी भएर ढोका सोका लगाएर अब चाहिँ हामी हिँड्नुपर्ने हुन्छ। 6 बजेर 15 मिनट गइसकेको छ। मैले घडी लाउन नै ढ्याप्पै बिर्सेँ, फेरि फर्क्यो भने चोत्तो ढिला हुनसक्छ हामीलाई होइन। सो हामी फर्किँदैनौँ घडी लाउनको लागि। आज चाहिँ हाम्रो दाजुले कुर्दै हुनुहुन्छ होला। सो हामी चाहिँ अलिक छिटो छिटो गरेर जानुपर्ने हुन्छ गाइज। अनि यतिखेर म चाहिँ चापागाउँबाट हाम्रो भिडियोको स्टार्ट त्यही हो गाइज, let's go. अनि यो चाहिँ हाम्रो प्याङगाउँ गाइज होइन, this is Panggaon. अब यहाँ चाहिँ खतरा जात्रा हुनेवाला छ होइन, जात्रा आउँदैछ हाम्रो प्याङगाउँमा। र म चाहिँ अहिले नै आउनुभन्दा अगाडि नै इन्भाइट गर्न चाहन्छु सबैजनालाई। पसल रहेको छ यहाँनिर ढ्याप लगाएर, हामी चाहिँ यहीँबाट किन्छौँ सामानहरू होइन। पसलको अङ्कल अगाडि हिँड्दै हुनुहुन्छ यस। अनि यतिखेर चाहिँ म प्याङगाउँ पोखरीतिर छु होइन, पछाडि मेरो पछाडि प्याङगाउँ पोखरी रहेको छ यता, एन्ड यता बानी विलास स्कुल रहेको छ। यतिखेर चाहिँ कलेज भइरह होला होइन। अनि दाजु चाहिँ यतैतिर बस्नुहुन्छ, अलि अगाडितिर बस्नुहुन्छ अरू बेला चाहिँ। आज पनि हुनुहुन्छ होला। बिहानको भ्यू पनि बवाल देखिरहेको छ होइन, बादलहरू टक्क लाएर जस खतरा देखिरहेछ। मेरो मोबाइल चाहिँ बवाल हल्लिरहेछ होला होइन, त्यसको लागि चाहिँ माफी चाहन्छु गाइज। एन्ड हामी अब गाडी चढेर जानुपर्ने हुन्छ ढ्याप्प लाएर क्लास। एन्ड हाम्रो दाजुले चाहिँ मलाई यहाँनिर कुर्दै हुनुहुन्छ ढ्याप लाएर।
Hello, good morning.
Good morning, Good morning दाजु।
Ohayo gozaimasu. In Japan.
मेरो भ्युवर्सहरूलाई पनि गुड मर्निङ भनिदिनु न।
Good morning everyone. Minasan.
अनि के देखाउँदै हुनुहुन्थ्यो?
Ohayo gozaimasu. अब हामी बसमा जाउँ भने त्यहीँबाट जाने हो फेरि।
यहीँबाट जाने हो हामी चाहिँ होइन, यो बस चढेर जानुपर्ने हुन्छ हाम्रो डेलीको हो यो चाहिँ। एन्ड यता चाहिँ हाम्रो साथीहरू भन्दा नि दिदी नै पर्छ होला मेरो चाहिँ। हाई गरिसक्नुभयो उहाँले,
बहिनीहरू।
होइन नि मेरो त दिदी होला। हामी चाहिँ यो बस चढेर जानुपर्ने हुन्छ।
चाहिँ हामी सातो बाटो आइसकेका छौँ। हाम्रो साथी, गुड मर्निङ यार, गुड मर्निङ।
केम छौ? किन बिहान बिहानै आज? बिहान बिहानै के भयो आज?
भिडियो नि चोत्तो।
विशेष
एन्ड हामी सातो बाटो आइसकेका छौँ। हाम्रो क्लास चाहिँ यहीँनिर रहेको छ होइन, र हामी क्लासको लागि चाहिँ हिँडिँदैछौँ।
त्यसको पछाडि
कहाँको पछाडि?
के अरे पेट्रोल पम्पको पछाडि।
पेट्रोल पम्प यहाँ यतानिर चाहिँ अलिकति भित्र चाहिँ क्लास छ। र हाम्रो दिदी, हेलो दिदी, फर्स्ट टाइम मेरो भिडियोमा आउनु भएको छ।
पछि आउँछ।
एन्ड उहाँ पनि मेरो भिडियोमा फर्स्ट टाइम नै रहेको छ, सुशीलजी। ओ सुशीलजी, why ignoring me?
केटीहरूले इग्नोर गर्दा गर्दा म आफै इग्नोर गर्ने भइसकेँ। केटीहरूले इग्नोर गर्दा गर्दा म आफै इग्नोर गर्ने भइसकेँ।
बहुत तेज हो रहा है, बहुत तेज हो रहा साल।
Set,
तिनीहरू मलाई इग्नोर गर्छन् नि त।
ठिक छ। अनि हाम्रो क्लास चाहिँ गाइज होइन यहीँ माथि रहेको छ होइन, यो रातो बिल्डिङको माथि।
बास
अनि हाम्रो यहाँनिर चाहिँ अनुप दाजु
अनि एकछिन माथि बिहान
चिया खाँदै हुनुहुन्छ होइन। हेलो दाजु, शुभ बिहानी। उहाँ चाहिँ मेरो भिडियोमा पहिला आइसक्नु भएछ है। चिया नखाउँ जाउँ, चिया नखाउँ जाउँ।
ये मुंह से सुपारी निकाल के बात कर रहे बाबा।
अब यहाँ चाहिँ हामी चिया खाने ठाउँ हो, हाम्रो अङ्कलको चिया खाने ठाउँ। यहाँ माथि हो हाम्रो क्लास होइन। मर्निङ भ्यू यहाँ पनि बवाल देखिन्छ, तर मर्निङ भ्यूलाई केले छेक्छ भन्दाखेरि यो के भन्छ यसलाई, यो तारहरूले चाहिँ ढ्याप्पै लगाएर छेक्ने हुन्छ हाम्रो मर्निङ भ्यू होइन। यो चाहिँ हाम्रो सातो बाटो। अनि यो चाहिँ हाम्रो क्लासबाट देख्ने भ्यू है, चोत्तो। हेलो दाजु, त्यो पुस्ने कपडा दिनु नि यार। म चाहिँ अब पुस्ने काम गर्ने मान्छे हो कि यहाँको, पुस्नुपर्ने हुन्छ हामी यहाँ बस्नको लागि चाहिँ स्टार्टिङमा।
अनि यहाँ त पेस्ट्रीको आउँदैन नि क्या,
अब
पेस्ट्रीको आउँदैन नि क्या।
हामी चाहिँ हाम्रो क्लासको वेटिङमा छौँ। हाम्रो भित्रको अर्को हाम्रोभन्दा अगाडिको क्लासको मित्रहरू निस्केपछि मात्र हामी चाहिँ भित्र जानुपर्ने हुन्छ। र हाम्रो दिदीजी पनि आइसक्नु भएको छ हाम्रो क्लासमा होइन। हाम्रो दिदीजी, हेलो दिदी। उहाँ चाहिँ मेरो आफ्नै दिदी हो उहाँ चाहिँ होइन, मुक्तान दिदी। उहाँ पनि मेरो आफ्नै दिदी हो। अनि के भन्ने अब, खास चाहिँ मलाई ढ्याप्प लगाएर बोल्न चाहिँ आउँदैन। हाम्रो केटाहरू यतै रहेको छ, खै त केटाहरू आएकै छैन आज चाहिँ। 7 बजिसकेको छ तर पनि आएको छैन।
बस्नु।
उता क्लासको मित्रहरू निस्किसकेको छ। अब हामी क्लासभित्र चाहिँ लाग्नुपर्ने हुन्छ। जाउँ न त, जाउँ, आइसक्यो।
कोही आएकै छैन
र मेरो 750को नयाँ चप्पल होइन, त्यो चाहिँ अब फुकाल्नुपर्ने हुन्छ हामीले।
राम्रोसँग है, राम्रोसँग।
हल्का फ्लेक्स त गर्नु पऱ्यो नि, नयाँ हो नि त मेरो नयाँ आतारासी चप्पल।
किट्टो होइन यो,
किट्टो चाहिँ होइन यार,
किट्टो होइन रहेछ।
मैले घरमा पनि फ्लेक्स हानिसकेँ क्या दुईचोटि क्या आज। यसलाई चाहिँ यहाँ राख्नुपर्ने हुन्छ। अनि हामी क्लासभित्र छौँ यतिखेर। र हाम्रो अर्को मित्र यहाँ रहेको छ। हेलो यार, मेरो युट्युब च्यानलमा सब्सक्राइब गरिदिनु यार। नाम चाहिँ भूपेश लामा रहेको छ।
ना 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 मिस्टर सुशील शाह।
हाम्रो दिदीजी भन्दै हुनुहुन्छ यो गमलाको ढुङ्गा कसरी कलरफुल भयो, कसरी भयो होला?
जादु मैले गरेँ त।
ओ जादु।
मालुम नहीं के
एउटा खुसियाली बढ्यो होला है दोस्त।
धन्यवाद, धन्यवाद, धेरै धेरै धन्यवाद।
भोजपुरी बुझिन्छ नि।
यता त नदेखाउँ यार, कालै कालो आउने रहेछ, कालो मान्छेहरू झन् कस्तो कालो आइरह होला हेर्नु न। हाम्रो साथीहरूको, दिदीहरूको, दाईहरूको अनुहार चाहिँ कालो भए पनि मन चाहिँ सेतो छ भन्ने मलाई थाहा छ क्या। त्यो बिचको सेतो टी सर्ट भन्दा नि सेतो छ क्या मन चाहिँ। अब चाहिँ हाम्रो क्लास स्टार्ट हुनेवाला छ गाइज होइन। सो हामीले चाहिँ क्लास स्टार्ट हुने बेला चाहिँ हाम्रो भिडियोलाई चाहिँ बिचमै छोड्नुपर्ने हुन्छ। सो क्लास सकिसकेपछि चाहिँ हामी फेरि भिडियोलाई निरन्तरता दिनेछौँ। हेलो हेलो, यो चाहिँ ह्यान्ड ओहायो गोजाइमास, हाम्रो मुकेशजी, ह्यान्डसम ह्यान्डसम पर्सन।
आयो गोजाइमास।
एन्ड हाम्रो क्लास चाहिँ फिनिस भइसकेको छ यतिखेर र हामी चाहिँ निस्किसकेका छौँ क्लासबाट। यतिखेर चाहिँ अब हामी हाम्रो मित्रजनहरू, दिदीहरू, दाजुभाइहरू, सम्धीहरूसँग चाहिँ हाम्रो छुट्टिने बेला भइसकेको छ आजको लागि।
क्यु दाइ भन्ने क्यु दाइ।
के दाइ, हाई, बाई बाई। उहाँ चाहिँ अब आफ्नो जबतिर जानुहुन्छ, उहाँ रोजगार हो नि त, हामी बेरोजगार हो। अनि हाम्रो दिदी पनि अब छुट्टिन्छौँ हामी। ल छुट्टिने होइन त गाइज, सम्धिजान म त आसिता
नो
भएन,
भएन।
पड्के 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 पड्के।
म
बात तो सही है।
आसिता दाजु भोलि भेटौँला।
ओके देश।
ल है ल है, भोलि भेटौँला है, भोलि भेटौँला। ल दिदी तपाईँ र म पनि भोलि भेटौँला। ल यार भोलि भेटौँला यार, भर्खर भेटेको अब फेरि भोलि भेटौँला भन्ने बेला आइसकेछ।
एकदम
जाउँ जाउँ जाउँ,
आउनु
हामी चाहिँ अब फेरि रुममा गइदिने हो होइन, आएन अब चल्दिने हो। खै केटाहरू हिँड्दैन त यार, जाउँ न।
फिक्स कुनै
के के सल्लाह हुँदैछ यहाँ
होइन, के होइन।
होइन?
जानु।
ल जाउँ जाउँ। ओके, अब हामी चलिदिनु पर्ने हुन्छ रुमतिरै, हाम्रो कामसाम केही छैन होइन, यत्तिकै हिँडिदिने हो ढ्याप लाएर। अनि आज चाहिँ हामी साझामा चढेर जानुपर्ने हुन्छ। हिजो चाहिँ हामी आतारासी बसमा गएको होइन, नयाँ बसमा। अब हामी चाहिँ यहाँ साझा चढेर जान्छौँ र हामी यहाँबाट चाहिँ हाम्रो सुशील मित्रसँग पनि छुट्टिन्छौँ भन्ने लागिरहेछ। ओके, माता आसिता भोलि भेटौँला, चढौँ। एन्ड गाइज यतिखेर चाहिँ म रुम आइपुगिसकेको छु होइन। अनि मलाई चाहिँ बिहान हाम्रो लाल दाजुले चाहिँ मकै दिनुभएको थियो, त्यो मकैलाई चाहिँ हामीले अब खानुपर्ने हुन्छ ट्याप लगाएर, तर त्यसलाई बोइल गर्नुपर्ने हुन्छ होला हामीले फर्स्टमा। त्यही हो, मकै निकाल्दैछु म चाहिँ होइन। एन्ड मकै चाहिँ यता रहेको छ, दुईवटा मकै ल्याउनु भएको रहेछ होइन। मकैको लागि चाहिँ धेरै धेरै धन्यवाद दाजु। अब यसलाई चाहिँ म बोइल्ड हानेर चाहिँ खानुपर्ने हुन्छ ट्याप लगाएर। ओके, अनि यतिखेर चाहिँ मैले भाँडासाँडा माझेर होइन, मकै सकै पनि रेडी भइसकेको छ। हाम्रो लाल दाइले दिनुभएको मकै होइन, बोइल गरेर खान लगाइरहेको छु म चाहिँ यतिखेर। भाँडा चाहिँ यता रहेको छ, यता मैले भाँडा धोइसकेको छु। अनि यो मकै रहेको छ, मकै भने चाहिँ यहाँनिर रहेको छ हाम्रो मकै, लाल दाजुले दिनुभएको। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म चाहिँ होइन मकैको लागि। Thank you so much मेरो दाजु, मेरो मित्र होइन, क्लासमा सँगै पढ्ने ग्रिन फिजेनको पार्टनर। एन्ड त्यही हो, अब हामी एकछिनमा खानासाना पकाउँछौँ, यो मकैसकै खाएर खाना पकाउँछौँ, तरकारी पकाउँछौँ। तरकारीहरू मैले कटिङ गरिसकेको छु होइन। त्यही अब कुकर, अघि कुकरमा मकै बोइल गरेको हो नि त, सो कुकर चाहिँ हामीले फेरि पखाल्नुपर्ने हुन्छ र त्यसपछि मात्र खाना पकाउनु पर्ने हुन्छ। ओके गाइज, त्यही हो। अब हाम्रो घरमै बस्छौँ हामी, अब रुममै बस्छौँ। एकछिन अब हामी होमवर्क गर्नुपर्ने हुन्छ, होमवर्क भन्दा नि प्र्याक्टिस गर्नुपर्ने हुन्छ, हाम्रो प्र्याक्टिस गर्नुपर्ने छ र त्यही हामी प्र्याक्टिस गर्छौँ। अनि फेरि दिउँसो चाहिँ मेरो क्लास जानुपर्ने हुन्छ आज चाहिँ। त्यही हो, हामी दिउँसो पनि क्लास जान्छौँ। Okay guys, okay.
दिने।
अनि यतिखेर चाहिँ म खानासाना खाएर रुमबाट चाहिँ ढ्याप्प लगाएर निस्किसकेको छु। एन्ड हामीले हाम्रो केटाहरू भेटिसकेको छ यता। केटाहरू चाहिँ चटपटे चटपटे खाँदै रहेछ।
हेलो हेलो गाइस, चटपटे पानीपुरी बन्दैछ।
म आउने बेलासम्म चाहिँ सकाइसकेछ केटाहरूले पानीपुरी बन्दै।
ऊ त्यहाँ देखाउनु त त्यो केटीहरू
ए कहाँ देखाउने
गयो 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 गयो।
होइन नि, म त केटीहरू त देखाउँदिनँ नि भिडियोमा।
देखाउनु हुँदैन। ल
ल पानीपुरी खान ला रे केटाहरू।
खान्ला अरे होइन, खाऊँ न हजुर। त्यही भने
म त जानुपर्छ यार, मेरो नयाँ बस छुट्यो यार। यो मैले हालेको नयाँ बस हो नि प्यानगाउँमा। मैले केटाहरूलाई गफ हानिरहेको थिएँ क्या। ल ल म गएको केटा,
चाउले तस्न्यो हुँदैन।
पानीपुरी हानिदिएको ल त।
हामी कति च्याजी मार दिएन नि हजुर।
ठिक छ ठिक छ,
आवाज
पानीपुरीको लागि धन्यवाद केटा हो। अब चाहिँ म लाग्नुपर्ने हुन्छ।
ढिलो हुन्छ मलाई ढ्याप्प लाएर। ल फेरि गर्छ आज च्याजिमला याङदा याङला केटा लाग्छ है ओतेका। अनि यतिखेर चाहिँ म मेरो क्लास सकेर चाहिँ फर्किसकेको छु। अघि माथि प्याङ्गोबाट आएर भिडियो नै बनाउन पाइनँ होइन, क्लासभित्रको। सो अब त्यो के के भइरहेको छ त्यो क्लासहरू, अब क्लास भएपछि मैले भिडियो बनाउन पाउँदैन नि त। सो मैले भिडियो बनाउन पाएन, त्यसको लागि चाहिँ माफी चाहन्छु गाइज। र हामी फेरि अब त्यही प्याङ्गोमै जाने हो होइन, बसमा चढेर जानुपर्ने हुन्छ। बसभित्र चाहिँ ढ्याप्प लगाएर म्युजिक बजिरहेको हुन्छ, सो कपिराइट हान्न सक्छ। अनि हामी चाहिँ क्लासतिरबाट पनि हामी फेरि रुम आइपुगिसकेका छौँ। मैले बाहिर चाहिँ धेरै भिडियो बनाउन पाइनँ, त्यसको लागि चाहिँ एकदम धेरै माफी चाहन्छु। र मैले चाहिँ अहिले हाम्रो कन्सल्टेन्सीको, ग्रिन फिजेन कन्सल्टेन्सीको चाहिँ टी सर्ट लगाइरहेको छु। त्यही तपाईँहरू पनि आफ्नो जापान जाने सपना पुरा गर्न चाहनुहुन्छ भने चाहिँ हाम्रो ग्रिन फिजेन कन्सल्टेन्सीमा चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो ग्रिन फिजेन कन्सल्टेन्सी चाहिँ कहाँनिर रहेको छ भनेर लोकेसन भन्नुपर्दाखेरि चापागाउँ दोबाटोको ठ्याक्कै पेट्रोल पम्प पछाडि रहेको छ। त्यहाँ गएर बुझ्न सक्नुहुन्छ कुराहरू। त्यहाँ धमाधम भइरहेको छ हाम्रो एन फोरसम्म, N5 र N4 लेभलको पढाइहरू होइन। सो तपाईँहरू पनि आफ्नो जापान जाने सपना पुरा गर्नको लागि चाहिँ आउन सक्नुहुन्छ र म पनि त्यहीँ अध्ययन गर्दैछु र हामी पनि भेटेर साथी बन्न सक्छौँ होइन। ढ्याप लाएर साथी साथी भएपछि रमाइलो हुन्छ नि त पढ्न पनि होइन। त्यही अब फेरि रुममा आइसकेको छु र यो लुगा चाहिँ हामीले फेर्नुपर्ने हुन्छ, भोलि पनि लाएर जानुपर्ने हुन्छ नि त, फेरि फोहोर हुन्छ। एन्ड गाइज हामी चाहिँ लुगा फेरेर पनि बसिसकेका छौँ होइन। र के भन्न चाह्यो भने अब चाहिँ हामी केही गर्दैनौँ, बाहिरतिर पनि जाँदैनौँ, त्यही भएर भिडियोलाई किन लामो बनाइराख्नु होइन। सो म चाहिँ आजको भिडियोलाई चाहिँ यहीँतिर व्यवस्था गर्न जाँदैछु गाइज। र भिडियोमा च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस् होला, साइडमा रहेको घन्टीलाई बजाइदिनुहोस् होला र अन्तिमसम्म हेरेर साथ दिनुहुने सबैजनालाई धेरै धेरै मनैदेखि thank you भन्न चाहन्छु। र भिडियो कस्तो लाग्यो हाम्रो कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न सक्नुहुन्छ। एन्ड अर्को भिडियोको प्रतीक्षा गर्नु होला guys. Okay, bye bye guys.